त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक अमेरिकाले दियो यस्तो चेतावनी, यदि 3 महिना भित्र एमसीसी पास नभए जे पनि हुन सक्ने। गठबन्धन सरकारमा हलचल, एमालेसँग ढोग्न पुगे देउवा। एमसीसी बारे टुङ्गो लगाउन 3 सदस्यीय कार्यदल गठन, माओवादी प्रतिनिधिको सूची पठाउने समय थप। सर्वदलीय बैठक एमसीसीमा केन्द्रित, तर सत्तारूढ दल नै विभाजितको संकेत। एमसीसी 3 महिना भित्र पनि अनुमोदन नभई अमेरिकाले फिर्ता लैजाने चेतावनी। सर्वदलीय बैठकमा काङ्ग्रेसले भन्यो एमसीसी पास गरौँ, तर माओवादी र नेकपा यसको भने घोर विरोध। एमसीसीमा सत्तारूढ दल नै विभाजित, पुस 5 को कदमले राजनीतिक न्यायालय अस्तव्यस्त। एमसीसी बारे टुङ्गो लगाउन 3 सदस्यीय कार्यदल गठन भयो, तर एमसीसी पास गर्न नसक्ने चेतावनी। देउवा सरकारको गठबन्धन सङ्कटमा। पेलेरै अगाडि जाने रणनीति बनाएका शेरबहादुर देउवा असफल भएपछि तनावमा। सत्तारूढ गठबन्धनमा हलचल, अमेरिकाले दियो यस्तो चेतावनी, अब के होला? नेकपा एमाले संसद अवरुद्ध पारेर संविधानलाई चुनौती दिने काम गर्यो माधव कुमार नेपाल। अदालतमा विचाराधीन मुद्दा उठाएर एमाले संसद अवरोध गर्न पाउँदैन। र पाँच दलीय गठबन्धनबाट एमसीसीको टुङ्गो नलागेपछि एकाएक देउवा पुगे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग खुट्टा ढोग्न। अब हेर्नुहोस् पूरा समाचार, के एमाले साथ देला त? दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपालमा एमसीसीको निकै चर्को आलोचना भइरहेको छ। चर्को आलोचनाका बीच पनि देउवाले एमसीसीलाई पारित गर्न खोज्दैछन्, तर सत्तारूढ गठबन्धनभित्र नै सङ्कट आइपुगेको छ। देउवा सरकार ढल्ने सङ्केत देखिएको छ। तपाई के भन्न चाहनुहुन्छ? तपाई के एमसीसीको पक्षधर हो? यदि एमसीसीको पक्षधर हो भने एमसीसी नेपालमा पास हुनुपर्छ, किन पास हुनुहुन्छ त्यो पनि लेख्नुहोला। यदि होइन, राष्ट्रघाती सम्झौता पास गर्नु हुँदैन भन्नुहुन्छ भने पक्कै पनि नो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सर्वोच्च अदालतको फैसला विपरीत संसद अवरुद्ध पारिरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्च घोषणा सभामा नेता नेपालले यस्तो बताएका हुन्। उनले नेकपा एमाले संसद अवरुद्ध पारेर संविधानलाई नै चुनौती दिएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले अदालतको फैसला स्वीकार नगर्नेले संसद अवरोध गर्नुको कुनै अर्थ नहुने दोहोऱ्याएका छन्। जुन व्यक्तिले विधि विधान मान्दैन, संविधानको प्रावधान स्वीकार गर्दैन, कानुनी शासनको मान्यता अङ्गीकार गर्दैन, अदालतको आदेशलाई स्वीकार गर्दैन, अदालतमा विचाराधीन मुद्दाहरूमाथि बहस गर्न पाइँदैन, संसदमा छलफल गर्न पाइँदैन भन्छ, त्यही ठुलो स्वरले कराइरहेको चिच्याइरहेको सुनाइन्छ। नेपालीमा एउटा उखान छ, जो चोर उसैको ठुलो स्वर, अध्यक्ष नेपालले व्यङ्ग्य गर्दै भनेका छन्। कानुनी राज्यको मान्यता स्वीकार गर्नेले सर्वोच्च अदालतको फैसला पनि स्वीकार गर्नुपर्ने भन्दै नेता नेपालले नेकपा एमालेको संसद अवरोधप्रति आपत्ति जनाएका छन्। तर केपी शर्मा ओली गुटका कसैले अदालतको फैसला मान्ने पक्षमा नरहेको उनको भनाइ छ। साथै जनादेशलाई पनि एमाले स्वीकार नगर्ने बताएका छन्। जनताका निर्णयलाई पनि अङ्गीकार गर्दैन, जनतालाई उसले टेर्दैन, कानुनलाई वास्ता गर्दैन, संविधानलाई उसले चुनौती दिन्छ। संविधानलाई चुनौती दिएरै संविधान विपरीत कदम चालेको तपाईलाई थाहा छ, अध्यक्ष नेपालले भनेका छन्। अध्यक्ष नेपालले नेकपा एमाले अदालतमा विचाराधीन मुद्दा उठाउन गरेर संसद अवरुद्ध पार्न नपाउने बताएका छन्। ओलीलाई लक्षित गर्दै नेता नेपालले पार्टी प्रवेश गर्नेहरूको लहर चलेको दावी गर्दै विरोधीहरू छटपटमा परेको बताएका छन्।
दर्शकबिन, त्यसैगरी संयुक्त राज्य अमेरिकाले millennium challenge corporation MCC compact सम्झौता नेपालको संसदबाट आगामी 3 महिनाभित्र पनि अनुमोदन नभई फिर्ता लैजाने भएको छ। अमेरिकाले सडक पूर्वाधार र ऊर्जा अन्तर्गत प्रसारण लाइन निर्माणका लागि 50 करोड अमेरिकी डलर दिने सम्झौता गरेको थियो। एमसीसी अनुमोदनका लागि अमेरिकाले नेपालसँग पटक पटक आग्रह गरिसकेको छ। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तापक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसीसीलाई पत्र लेखेर अनुमोदन गर्ने प्रतिबद्धता जनाएको प्रधानमन्त्री स्वयंले सार्वजनिक गरिसकेका छन्। सो कुरा 14 डिसेम्बरमा अमेरिकाको वासिङटन सिटीमा भएको एमसीसी बोर्ड बैठकले नेपाल सरकारले एमसीसी कम्प्याक्ट चाँडै अनुमोदन गर्ने भनी जनाएको प्रतिबद्धतालाई जानकारीमा लिएको छ भनी गत बुधबार विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। अब एमसीसीको बोर्ड बैठक आगामी 17 चैतमा बस्नेछ। सो अवधिसम्म नेपालले संसदबाट एमसीसी अनुमोदन नगरे फिर्ता लैजाने विषयमा ठोस निर्णय हुन सक्छ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले भनेका छन्। संसदबाट अनुमोदन नभई सो अनुदान अर्कै देशलाई दिने मनस्थितिमा अमेरिका पुगेको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्र र नेकपा एस एमसीसी परियोजना कुनै पनि हालतमा पास हुन नदिने मनस्थितिमा पुगिरहेका बेला अमेरिकाले एकपटक 3 महिनाका लागि समय पर्खेको बताइएको छ। दर्शकबिन, त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका विषयमा सत्ता गठबन्धनभित्रबाट अप्ठ्यारो परिस्थितिमा पुगेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा सङ्घीय संसदको जारी अधिवेशनबाट एमसीसी अनुमोदन गराउने पक्षमा छन्। त्यसका लागि सहमति खोज्न उनले आइतबार गठबन्धनका साथै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको बैठक आह्वान गरेका थिए। तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नै भएन भने सत्ता गठबन्धनमा रहेका दलहरू समेत एमसीसीको विपक्षमा उभिएका छन्। यसकारण प्रधानमन्त्री देउवा गठबन्धनभित्रबाटै अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसीसीको विपक्षमा उभिने स्पष्ट पारेको छ। साथै सत्ता गठबन्धनमा नरहे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमिकिपाले पनि एमसीसी मुलुकको हितमा नभएको बताएको छ। ती दलले एमसीसीको विपक्षमा उभिने बैठकमा स्पष्ट पारेका छन्। त्यसकारण पनि देउवा धार्मिक सङ्कटमा परिसकेका छन्। साथै सत्तारूढ पाँच दलीय गठबन्धनले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे टुङ्गो लगाउन 3 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। सत्ता गठबन्धनको साझा धारणा बनाउनका लागि आइतबार बसेको सत्ता गठबन्धनको बैठकले नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, नेपाली काङ्ग्रेसका नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको 3 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलले एमाले लगायत अन्य दलसँग छलफल गरेर एमसीसी बारे ठोस निष्कर्षमा पुग्ने बताइएको छ। कार्यदलले तयार पारेको प्रतिवेदनको आधारमा सत्ता गठबन्धनमा अगाडि बढ्ने बताइएको हो। एमसीसीको बारेमा सत्ता गठबन्धनमै विवाद रहेकाले सत्ता गठबन्धनले 3 सदस्यीय कार्यदल गठन गरेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमसीसीलाई संसदमा पेश गरेर प्रक्रिया अगाडि बढाउने गृहकार्यमा रहे पनि सत्ता गठबन्धनकै 4 दलले भने एमसीसी संशोधन बिना पारित गर्न नहुने अडान राखेपछि सत्ता गठबन्धनमा विवाद चुलिँदै गएको छ। 3 सदस्यीय कार्यदलको नेतृत्व गरेका खनाल यसअघि नेकपाद्वारा गठित एमसीसी सम्बन्धी कार्यदलका समेत संयोजक रहेका थिए। खनालले एमसीसी यथास्थितिमा पारित हुन नसक्ने बताउँदै आएका छन्। कार्यदलमा रहेका अर्का सदस्य माओवादी केन्द्रका नेता श्रेष्ठले पनि एमसीसी यही अवस्थामा पारित हुन नहुने धारणा अभिव्यक्ति दिँदै आएका छन्। कार्यदलका सदस्य रहेका मन्त्री कार्की भने यसअघि एमसीसी सम्झौताका हस्ताक्षरकर्ताले समेत हुन्। कार्कीले तत्काल एमसीसी पारित गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले पनि एमसीसी अगाडि बढाउन चाहेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी अगाडि बढाउन गृहकार्य गरेपछि एमाले भित्र उक्त विषयमा चर्को विरोध भएको थियो। पार्टीभित्रबाटै विरोध भएपछि गठन गरिएको कार्यदलले संशोधन नगरी एमसीसी पास गर्न नहुने सुझाव दिएको थियो। तर अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको बारेमा सत्ता गठबन्धनले धारणा बनाएपछि मात्र आफ्नो पार्टीको धारणा स्पष्ट पार्ने बताएका छन्। 3 सदस्यीय कार्यदल गठन लगत्तै आइतबार बालुवाटारमा सर्वदलीय बैठक बसेको थियो। सो बैठकमा काङ्ग्रेस बाहेक सबै दलका नेताले एमसीसी यसा स्थितिमा पारित हुन नसक्ने अडान राखेका थिए। सर्वदलीय बैठकमा डाकिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बैठक बहिष्कार गरेको छ। नेपाल समाचार पत्रबाट यो समाचार छापिएको हो।